नमस्कार, म बिन्द्या सुब्बा, 69 वर्षमा म लागिसकेको छु। मैले प्राय विद्यार्थी जीवनदेखि नै रचनाहरू लेख्थेँ, साहित्यिक रचनाहरू, र धेरै पछि रचनाहरू लेखिसकेर धेरै पछि मात्र मेरो प्रथम एउटा अनुवाद कृति र त्यसपछि कथा सङ्ग्रहहरू निस्केको हो। र आजसम्म प्राय प्राय 50-54 वर्षको मेरो यो साहित्यिक यात्रामा प्राय 2 दर्जन जति मैले कृतिहरू लेखिसकेको छु। र ठिकसँग कहाँबाट मलाई प्रेरणा भयो त्यो म ठिकसँग बताउन सक्दिनँ, तर अध्ययन गर्ने पुस्तकहरू, नेपाली साहित्यका पुस्तकहरू अध्ययन गर्ने मेरो सानै उमेरदेखि बानी बस्यो। प्राय म 5-6 श्रेणीतिर म नेपाली साहित्यको उपन्यासहरू, कथाहरू पढ्ने गर्थेँ। त्यसपछि राम्रा राम्रा साहित्यकारहरूको कृतिहरू पहिल्यैदेखि पढ्दै आएको हो। अनि त्यसपछि यो लेखन यात्रामा कति आफ्ना अग्रजहरूसँग भेट हुन्छ, कति आशीर्वाद दिनेहरू हुन्छन् अघि, जुन उत्प्रेरणाले यो पठन गर्ने बानीले, पढ्ने बानीले मैले पनि यस्तै लेख्न पाए हुन्थ्यो भन्ने सम्झेर मैले लेख्न थालेँ। ती अग्रजहरूको, ती वरिष्ठ साहित्यकारहरूको आशीर्वाद अनि प्रेरणा पाएर अझै बेसी धेरै अभिप्रेरित भएकी हुँ। र प्राय आजसम्म मेरा विशेष कथा र उपन्यासमाथि मेरो रुचि बेसी छ र बढी मेरो प्रतिबद्धता जनाएको विधाहरू पनि यिनै हुन्। र प्राय प्राय सबै मिलाएर कविता, संस्मरणहरू, नियात्रा अनि अनुवाद गरेर प्राय 2 दर्जन जति कृतिहरू मेरो आजसम्म प्रकाशित भइसकेको छ। यो अवश्य अवश्य यो हामी समाजकै निम्ति त लेख्छौँ है, मानव जगतकै निम्ति लेख्छौँ। हामी समाजदेखि बाहिर हामी छैनौँ। मानिस सामाजिक प्राणी हो पनि भनिन्छ नि अघि, र समाजदेखि बाहिर छैनौँ। हामी जे गर्छौँ हामी समाजभित्र बसेर गर्छौँ, समाजकै निम्ति गर्छौँ र समाज उपयोगी कुराहरू गर्ने हामी चेष्टा गर्छौँ। र मानिस भएर जन्मेपछि ईश्वरले विवेकशील एउटा प्राणी बनाएर हामीलाई पठाएपछि मलाई के लाग्यो भने हामी अन्य पशु प्राणी जस्तो होइन अघि, हामीले आफू खाएर लाएर पनि समाजको निम्ति केही गर्नुपर्छ भन्ने यो जुन विचारले, जुन अभिप्रेरणाले गर्दा हामीले गऱ्यौँ र समाजभित्रै बसेर गऱ्यौँ, समाजकै निम्ति गऱ्यौँ र मानव समाजलाई लिएर नै हामीले गऱ्यौँ। र हामीले जुन कर्महरू गर्छौँ त्यो चाहिँ हामीले मानव समाजकै उत्थानको निम्ति, विचार आदान प्रदान गर्नका निम्ति, आफ्ना विचारहरू, आफ्ना कर्महरू, दर्शनहरू सम्प्रेषण गर्नका निम्ति पनि लेख्छौँ। अवश्य जुन कला साहित्यको क्षेत्रहरू छन् यो मानवकै निम्ति हो, मानव समाजकै निम्ति हो। आफ्ना कृतिहरू सबै प्रिय लाग्छन्, सबै प्रिय लाग्छन्। जसरी एउटा जननीलाई है, आमालाई आफ्ना सबै छोराछोरी राम्रा लाग्छन्, तर तीमध्येमा पनि आमालाई पनि साह्रै मनपर्ने अथवा साह्रै रोजेको छोराछोरीहरू हुन्छन्, भरोसा लाग्नेहरू हुन्छन्। मेरा पनि त्यस्ता कृतिहरू छन्। मन छोएर नै धेरै वर्षसम्म अथवा महिनौसम्म धेरै दिनहरू लगाएर चिन्तन गरिएर मन पराएर नै लेखिएको हुन्छ सबै कृतिहरूको विषयवस्तुहरू, त्यसको कथानक भनौँ अथवा जति पनि त्यसभित्र लेख्नुपर्ने कुराहरू, भावनाहरू, विचारहरू हुन्छन्, मन परेर लेखिएको हुन्छ। तर लेखिसकेर सबैभन्दा मलाई प्रिय लागेको आफ्नो कृतिहरूमा उपन्यासहरू नै छन्, कथाहरू नै छन्। कथा सङ्ग्रहभित्रका सबै कथाहरू नै मेरा 4वटा जति कथा सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। तीमध्ये एउटा पुस्तकभित्रका केही कथाहरू कुनै कुनै अति आफैलाई राम्रो लाग्ने अनि उपन्यासहरूमा मलाई अथा र निर्गमन नै सबैभन्दा मन परेको, मनले छुने हो जस्तो लाग्छ मलाई, आफैलाई छुने जस्तो। गर्दै जाँदैछु, उमेर पनि हुँदै जाँदैछ अघि, तर मलाई के लाग्छ भनेदेखि यही साहित्य लेखनले नै जीवन पनि चिने, जीवनलाई अनुभूत गरेँ। यही साहित्य लेखनले गर्दा समाजले मलाई स्वीकार गर्यो अनि समाजबाट मैले मान्यता पनि पाएँ, मूल्याङ्कन पाएँ, धेरै प्रशंसा र पुरस्कारहरू पनि पाएँ। नानी तपाईँ जान्नुहुन्छ, म यो साहित्य लेखन लिएर नै तपाईँहरूले मलाई अमेरिका पनि बोलाउनु भएको थियो अघि। नेपाल धेरैपल्ट गएँ, धेरैपल्ट।
गन्ती छैन त्यसको अघि। अमेरिका, अस्ट्रेलिया, जापान, त्यसरी विभिन्न ठाउँहरूमा पनि गएँ। र अब यो साहित्य लेखनले नै जीवनलाई चिनाउने क्रममा, आफैलाई चिन्ने क्रममा समाज चिने, जगत चिने है, संसारका सम्पूर्ण संसारकै मानिसहरूलाई मैले चिन्न सकेँ। र अब के मात्रै लाग्छ भनेदेखि कतिसम्म गर्न सकिन्छ, जबसम्म मेरो स्वास्थ्यले मलाई साथ दिन्छ अनि जबसम्म सकिन्छ यो साहित्य लेखनलाई चाहिँ अनवरत राखेर नै बस्नेछु। सपोर्ट घर परिवारले सधैँ गरिरहेको सपोर्ट हामीले लिन सक्नु अघि सपोर्ट हामीले उ गर्नु सक्नुपर्छ, कुनै विरोधाभास गरेर हुँदैन। मेरो आफ्नो अनुभव के छ भनेदेखि आफूले गर्दै गएर सन्तुलन राख्नुपर्छ। हामी स्वास्नी मान्छेहरूले घर परिवारलाई पनि अनि आफ्नो लेखनलाई लिएर सन्तुलन राख्न सक्नुपर्छ। प्रथम प्रथम अलिकति अलिकति असहज जस्तो, अलिकति अमिल्दो जस्तो हुँदै जाँदै पनि घर परिवारले त्यसपछिको हाम्रो कर्महरूलाई बुझ्दै जान्छन्। बुझ्दै जानु मात्रै होइन, उहाँहरू स्वयं पनि यो आफ्नो मेरो कर्मसँग कुनै पनि घरभित्र रहेको एउटा कलाकार साहित्यकारहरूको कर्मसँग उहाँहरू पनि जोडिँदै जानुहुन्छ र त्यस्तो असुविधा केही छैन। अब मैले तपाईँलाई मेरो उमेर बताइहालेँ अघि, त्यसमा अब सम्झिनुहोस्, कहिले झरी कहिले घाम, कहिले दुःख कहिले सुख, कहिले अँध्यारो कहिले उज्यालो हो। त्यो दुःखको दिनहरू नसम्झौँ र सबै कुरा खुलेर बताउन सकिँदैन पनि, तर खास त्यस्तो भन्नुपर्ने दुःखको दिन रोइहिँड्नुपर्ने बताइहिँड्नुपर्ने त्यस्तो छैन। अन्तमा मलाई आज के भन्न मन लागेको छ भने म एउटा अहिले ठुलो प्रभावकारितामा छु। अघि आज स्वीकारोक्ति फाउन्डेसनले यस दार्जिलिङ जिल्लाको यस सिलगढीमा आएर अघि यहाँ आयोजन भएको कार्यक्रममा हामी सबै सहभागी भयौँ। उहाँहरू आउनुभयो र आफ्नो आफ्नो विचारहरू राख्नुभयो। स्वीकारोक्ति फाउन्डेसनले यो स्थापना गरेको यो समूह के हो, यसको उद्देश्य के हो, किन भन्ने कुराहरू बताउनु भयो र यसको एउटा प्रभावकारितामा छु म अघि। मेरो अहिले यो कार्यक्रम सिद्धियो, तपाईँहरूसँग बातचित पनि गर्दैछु र अहिले अन्तमा मलाई भन्नु मन लागेको कुरा चाहिँ उहाँहरूले जुन दर्शन, जुन विचार लिएर चाहिँ यो जिउने कला सिक्नु भएको छ र सबैलाई विश्वभरि सिकाउँदै हिँड्नुभएको छ, त्यसले ठुलो सफलता पाओस्, झ्याङ्गेर गयोस्, सबैतिर नै यसले स्वीकार पाओस् भन्ने उहाँहरूलाई नै विशेष बधाई, स्वीकारोक्ति उहाँहरूलाई शुभकामना दिने मन छ र तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। अनि हामी लेखकहरूको यो एउटा जुन तपाईँले मान्यता दिएर मलाई यो प्रश्नहरू राख्नुभयो र मैले केही बोल्ने मौका पाएँ, त्यस कर्मप्रति म सधैँ अघि बढिरहनेछु अनि प्रतिबद्धता जनाउनेछु भनी म मेरो सानो भनाइलाई यहीँ शेष गर्छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना।